श्रीमद् भगवद् गीता यसरी उच्चारण गर्दाखेरि भगवतका वाणी यो गीतामा उद्धृत छ। भगवान श्री कृष्णले स्वयं श्री कृष्ण श्रीमन्नारायण भगवान का लीलावतार भगवान श्री कृष्णले यो व्याख्या गर्नुभएको छ है, अर्जुनजीलाई माध्यम बनाएर है। गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरैः या स्वयं पद्मनाभस्य मुख पद्माद विनिसृता। अब भगवान को वाणी भएको गीतालाई राम्रो प्रकारले सुगीता सुन्दर प्रकारले पढ्न सकियो, बुझ्न सकियो, मनन गर्न सकियो, चिन्तन गर्न सकियो भने हामीले श्रीमद् भगवद् गीतालाई अध्ययन गर्दा हाम्रो जीवनको सम्पूर्ण भ्रान्तिहरू समाप्त हुन्छ। चाहे ऊ नौकरी गर्ने हुन्, चाहे त उनी कुनै पेशागत बिजनेस गर्ने हुन्, या त उनी पण्डित हुन्, या त उनी ध्यानी हुन्, या त उनी ज्ञानी हुन्, या केही पनि संसारका कर्ममा लागुन्, सबैलाई सफल बनाउने भनेको जड, मूल जड भनेको गीता हो। तसर्थ गीतालाई पढ्ने है, मर्ने बेलामा प्याकी परेका बेलामा गुरुजीलाई बोलाएर गीता पढाउने गरिन्छ, त्यो पनि राम्रो कुरा हो। तर बुझ्नु पर्यो नि त पहिले, गीताका शब्दले पनि मुक्ति प्राप्त हुन्छ, तर शब्द नै ब्रह्म हो भने भगवानले बोलेका वचन जो छ है, त्यो बोलेका वचनहरू पढ्न सक्नु पर्यो। अब हामीले प्रथम अध्यायको प्रथम श्लोक पढ्यौँ भनेदेखि त त्यहाँ त भगवानले भन्नुभएको छैन केही पनि, त्यहाँ त प्रसङ्ग मात्र छ। धृतराष्ट्र उवाच भन्ने लेखिएको छ, सञ्जय उवाच भन्ने लेखिएको छ है। तसर्थ श्रीमद् भगवद् गीताको अब प्रथम अध्यायको अब व्याख्या गर्ने क्रममा के हुन्छ भन्नुहुन्छ भने अब यहाँ श्रीमद् भगवद् गीताको विशेष प्रथम अध्यायको यहाँ अर्जुनजीले अनेकौं व्याख्या गरेका छन्। अर्जुनजीको व्याख्या हामीले प्राप्त गर्दछौँ र द्वितीय अध्यायको 10औं श्लोक पूर्ण गरे पश्चात 11औं श्लोकबाट है, 11औं श्लोकबाट हामीले भगवानका वाणीहरू प्राप्त गर्न सक्दछौँ। त भगवानका वाणीहरू सुनाइदिनु पर्यो, त्यहाँ प्रसङ्गका होइनन्। तसर्थ गीता पढाउँदा वा गीता पढ्दा बुझ्ने विषय हो गीता, ज्ञानको विषय हो गीता। र गीता भगवानको मुखबाट निस्केको कारणले गर्दा गीतालाई सर्वश्रेष्ठ हामीले मान्दछौँ है, मान्नुपर्छ है। र 11औं श्लोकबाट हामीले गीता द्वितीय अध्यायको जम्मा यसमा 18 अध्यायहरू छन् र 700 श्लोकहरू छन्। 700 श्लोक मध्येमा द्वितीय अध्यायको 11औं श्लोकबाट मात्र भगवानका वाणीहरू हामी श्रवण गर्न पाउँदछौँ। त्यसमा अर्जुनजीको धेरै प्रश्नहरू पनि रहेका छन् बीचबीचमा है। तसर्थ प्रथम श्लोक चाहिँ भगवानले भन्नुभएको के के छ त भन्दाखेरि अशोच्यानन वशोचस्त्वं प्रज्ञावारां सभाससे गतासून गतासूंस नानु शोचन्ति पण्डिताः। यहाँ के भन्नुभएको छ त भन्दाखेरि चाहिँ हे अर्जुन, तिमीले शोक अशोच्यानन वशोचस्त्वं, तिमीले है जुन सोच्नु पर्ने विषय हो, मनुष्यले जुन शोक गर्नुपर्ने हो त्यो चाहिँ गर्दैनौ, र जुन शोक नगर्नु पर्ने त्यो चाहिँ तिमी गर्दछौ। फेरि पण्डितहरूले जस्तो वचन पनि तिमी बोल्दछौ। गतासु न गतासुश्च नानु सोचन्ति पण्डिता।
गएका कुराहरूलाई धेरै सोच्ने गर्दैनन् पण्डितहरूले। पण्डित भनेको चाहिँ चतुर, सद असद विवेकिनी बुद्धि, त्यसलाई भनिन्छ। सद र असद छुट्याउने जो विवेक छ त्यसलाई चाहिँ सत्य र असत्य छुट्याउने जो बुद्धि छ त्यसलाई पण्डित भनिन्छ। त्यसकारणले गर्दा पण्डित जो शब्द छ बडा दिव्य प्रकारको शब्द छ।